हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल बुम भिलेज ब्लगमा। म चाहिँ अहिले चाहिँ यहाँ तल बारीमा बोडी टिप्नु जाँदैछु र भूमि, किरण भाइ अनि सेल काका चाहिँ उहाँहरू चाहिँ काममै गइसक्नु भएको छ र म चाहिँ बारीतिर अब पस्नु पर्यो। जाडो पनि छ, पानी परिहाल्यो त, पानी परेर रहे त जाडो त्यति हुन्थेन होला, जाडो पनि छ र म चाहिँ अब भुँडी टिप्नु जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। ढोक्रो लगेर जानु पर्यो बोडी टिप्नुले चाहिँ। लाग्यो बोडी टिप्नु बारीमा। अलिकति छको बोडी नटिपिने छ, भेराएर खाँदैछ। हिजो पनि भेराएर खाँदै थियो, आज पनि आउँछ नि यहाँ छेक्दैन, एकछिन बोडी टिप्नु पर्यो भनेर पस्दैछु म चाहिँ। परबाट झर्नु पर्यो। टोप्ची लगाएर भेन्डाको बोटहरू पनि यतातिर हिजो भेडाले टिपेछ है यतातिर। अलिक सुकेको थिएन, सुक्नु दिनु पर्यो भनेको भेडाले नराख्दो रहेछ, टिपिहाल्नु पर्यो। खाइहाल्यो रहेछ कि भेडाले। सबै ढलेर के भयो यीमा पो सबै ढलेर।
लिपिगएको छ, बसी बसी टिप्नु ठाउँहरू भए त छिटो हुन्छ। बसी बसी अब टिप्नु पऱ्यो नि। यो के यस्तो पाराले लिपिगएर भुइँमा। आइगएछ। ल ल, यो भेडा त गुड्डु आएपछि एकैछिन सकिजाने रहेछ। ल ल, यिनीहरूलाई त टप टिप्नै टिपिहाल्यो त एकैछिन, एकैछिनमा खाइहाल्छ। एकछिन यहाँ बसेको भए पस्दैन थियो, एकैछिन पो आइहाल्यो त, देखिँदैन नै रहेछ के, साग खाइसकेपछि पो देखिँदो रहेछ त। यही बसिराख्यो भने मात्रै, तल त एक धुनमा अनि थाहै नपाइँदो रहेछ, सुलिलिलिली आउँछ नि त। एकैछिन पो हो नि भेडाहरू त। यहाँ अलिअलि साग थियो र यहाँ भुल्यो, अब तल पुगिहाल्छ। लसुन पनि खाँदो रहेछ कि यो भेडाहरूले। मसिनो सागहरू छ क्या। घरमै बसिराख्ने बेला भयो, अब भेडालाई पर्खिने बेला भयो। एकैछिन भए खाल्दो छ, थाहै नपाइँदो रहेछ, आएको पनि कराउँदै आए पो थाहा हुनु, थाहै पो नहुँदो रहेछ।
जाडो पनि भयो। चाहिँ मैले चाहिँ फिर्के चलाएको पानीले भिजेको छ, एक दुई दिनपछि मात्रै टिप्नु पर्ला। छु जाडो जाडो भयो है, जाडो जाडो भयो है, जाडो भयो। साल मुला चाहिँ सप्रेन, के अरे उसले भेडाले उखालिराखेको छ, यसरी फुलिगएको छ कि चौँरीले अस्तितिर दुःख दिँदै थियो, अब फेरि भेडा। अहिले साल मुला चाहिँ सप्रेन, खोइ यो बिउ अर्कै परेको हो कि मलले नसकेर हो कि नपरेको। सधैँ चाहिँ हामीले बाख्राको मल लाउँथ्यौँ नि त, अनि त्यही भएर सप्रेको हो कि यसपालि चाहिँ सुँगुरको मल लगाएको त्यति सप्रेन कि बिउ नै अर्कै नराम्रो खालको बिउ परेको हो कि किन हो। मसिनो छ मुला चाहिँ। चिरिरी भएको छ यो भाले चाहिँ, बस्दैन त एक ठाउँमा। छु जाडो जाडो। छु जाडो जाडो।
छु।
ए टिरेको छ के खोजेको? कुकुरीको हामीले के खोजेको होला?
कति साह्रो जाडो।
फाटिएको छ पन्जा पनि। ए सुँगुरलाई चाहिँदैछ सुँगुर चाहियो तताको पुरा लगाइदिनु
तताएको ततिन्छ कि होइन? घाममा लागेको जाडो।
अन्त माटोमा दिनुपर्छ, ड्याङ्ग माटो हो नि त। चार्ज गर्नु पर्यो मेरो मोबाइल त।
एउटा थाल ल्याइदिनु नि, म यो थालै नलिइहाल्छु।
एकछिन हौ।
लाउँदा हुन्छ।
मोहन मायाको हो कि। भगवान, मान्छेले घाँस खान्न र। ढिलो पछाउ भयो यसपालि।
पानी धेरै हाल्दो रहेछ भातमा।
अलिक लागेन रहेछ।
तपाईँ त महासेतो मान्छे नि।
त्यो त यहाँ घुम्नु त गाह्रो पर्छ।
कति दल भएछ र अहिले काका? पानी चाहिँ निकै लाउनु पर्ने छ, भात नरम मात्रै नरम हुने छ कि भिजाइराख्नु पर्ने छ नि?
झन्डै।
बिल्ली चाहिँ कताको भात खाने बेला आउँदैन त।
आएर खान्छ। ए सिटी लाग्दैछ, त्यो दाल सिलियो बसाइदिएको। खेती पिसा अनि यो पिरा चाहिँ के सानो करेक्ट। काग्लै ल्याइदिन्छु।
अच्छा, मैले टिपी ल्याएको थिएँ हिजो अघि अहिले कि त्यसकै हो?
होइन, यो गहना हो गहना। दालमा नुनहरू लागेन।
काका थप्दिनु ल्याउनु।
म थप्छु।
यहीँ छ चम्ची त।
चिसो हुँदैछ खुट्टा त।
कुछ भी खाना।
थोरै मात्रै हो। त्यति भयो भयो।
काका खानुहोस् न।
भयो
अँ।
बिरालो यहाँको बिरालो माथि भयो कि
माथि के काका
माथि भएको त
होला, टुल छ नि,
माथि टोकेछ त्यो सानोलाई।
सानो चिठायो।
टोकेछ।
चितो रहेछ त्यो।
ए यो नै हो कि
यही नै हो।
यही नै भयो त होला त। जान्छु नि बिरालो कहाँ कहाँ पुग्छ। कुछ भाइ
भयो आम भयो।
यहाँ बस्ने बानी भयो भने त जाँदै जान्छ नि माथि।
पछि
यहीँ बस्छ नि।
जाँदैन।
जाडो भयो नि।
हुन्छ।
हुन्छ।
भात
भात खाने। भात खाइदिउँ।
उठाएन त।
ए हस् हुन्छ, उठ्नुभयो।
हजुर।
ल, कसको फोन आयो?
सम्झियो त कहिले नसम्झियो।
यो तरकारी
कसको त्यो मात्रै तिम्रो त?
उमेशले पो रहेछ,
हजुर,
उमेशजीले पो रहेछ।
नातिले। ए।
हजुर हजुर हजुर, म खाना खाँदैछु तल। हजुर, आउनु भएको छैन हौ? अँ, माथि गोठमा आउनुभयो कि?